जुन आगो संसद भवनमा छिराउने कार्य भयो त्यो आगोले सबैलाई पोल्छ भनेको थिएँ। रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला, अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। अब अनुसन्धान गर्यो, त्यसपछिबाट अब मुद्दा दर्ता गरायो, यसमा त अब हामीलाई भन्नु केही पनि छैन, यो नियमित प्रक्रियाले उसले अनुसन्धान गरेर मुद्दा दर्ता गराएको हो। अब हामीले गर्ने कमेन्ट चाहिँ कहाँ छ भने अब उहाँको निलम्बनको विषय उठिरहेको छ होइन। एउटा अभ्यास चाहिँ हाम्रो संसदमा हिजोको दिनमा हामीले भन्दै गरेको जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा स्पष्टसँग के भनेको छ भने अदालतले कसैलाई पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि निलम्बन गर्नु, अन्यथा त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्नु भनेर हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तपाईँको मुद्दा दर्ता हुनु र अदालतको थुनछेक बहस हुनुको बिचमा कति समय होला? धेरै भएदेखि तपाईँको 2-3 महिनाको अन्तरालको विषय होला। यो बिचमा अदालतले ठिक छ यो मान्छेलाई थुन्नुपर्छ भन्यो भनेदेखि निलम्बन गर्दा भयो, होइन भनेदेखि चाहिँ अदालतले नभनुन्जेल चाहिँ निलम्बन नगर। राजनैतिक प्रकृतिको व्यक्तिहरूलाई चाहिँ अब यहाँ कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई होइन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुनछेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम। मैले अघि
संसदको सबैभन्दा ठुलो दललाई पनि त्यो लागू भयो। अब
लागु हुनु पर्यो, मैले पहिल्यै भनेको थिएँ जुन आगो संसद भवनमा छिराउने कार्य भयो त्यो आगोले सबैलाई पोल्छ भनेको थिएँ। रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला, अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। अब एउटा चाहिँ राज्यले अनुसन्धान कसरी गर्यो भन्ने कुरा पनि हो। अहिले अब अनुसन्धान गर्ने निकायमाथि नै धेरै प्रश्नहरू उठिराखेका छन्। त्यो कतिको सही हिसाबले अनुसन्धान भयो भएन अब त्यो अर्को विषय भयो, त्यसलाई अब मजाले हेर्नै पर्छ आफ्नो पनि मूल्याङ्कन अथवा आफ्नो पनि धारणा निर्माण गर्नको लागि। तर आजको दिनमा एउटा अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गरेको छ भनेदेखि सीमित व्यक्तिहरूको नाम लिएको छ भने उसले सही हिसाबले नै गर्यो होला भन्ने हामीले विश्वास गर्नुपर्छ। तर अब भोलिका दिनमा खुल्दै जालान्, त्यसका पनि विभिन्न कोणबाट धारणाहरू आउँदै जालान्। आजको दिनमा अब सांसदसँग सबै इन्फर्मेसनको एक्सेस दिने अथवा त्यो इन्फर्मेसनहरू राख्ने त्यस्तो खालको मेकानिजम बनिसकेका छैन। अब भोलिका दिनमा खुल्दै जाला, जाँदाखेरि चाहिँ धारणा पनि निर्माण गर्ने क्रम होला। तर अब आजको दिनमा भन्ने खासै केही कुरा छैन। मैले भनिराखेको छु अब हाम्रो नेपालको आजको दिनमा ऋण नै लगभग 26-27 खर्ब भइसकेको छ। हामीमाथि सार्वजनिक ऋणको भारी बढेको बले चुलेको चुले अवस्थामा छ। त्यो ऋण तिर्ने के हो भन्ने कुराको राज्यसँग केही पनि मेकानिजम मोडेलहरू छैन। अब विदेशी दात्री निकायहरूसँग अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग ऋण माग्ने अनि त्यो ऋणबाट कुनै आयोजना गर्ने, अनि आयोजना चाहिँ चाहिएर गर्ने होइन क्या, त्यो बजेट विनियोजन होस् भन्नको लागि आयोजनाहरू देखाउने प्रवृत्ति हाबी छ। त्यसले गर्दाखेरि यो ट्र्याक सही दिशामा छैन, ट्र्याकमा फर्काउनु पर्छ। त्यसको लागि दलहरू तयार हुन पर्यो, आँट्ने मान्छेहरू आउन पर्यो, सही नेतृत्वहरू आउनु पर्यो। अहिले चाहिँ त्यो खालको परिस्थिति निर्माण भएको देखिँदैन। हामीले त कुरा उठाइराखेका छौँ, त्यति नै हो।
सबभन्दा त पहिला कुरा जहिले पनि हाम्रो लाइक संसदमा चाहिँ कुराहरू चाहिँ सिमिलर काइन्ड अफ टपिकमा उठ्ने गर्छ, लाइक एजुकेसन, ब्रेन ड्रेनको कुराहरू। तर एभ्री इयर जब बजेट डिस्कसन्सहरू कुरा आउँछ भने प्रब्लम सर्ट आउट हुनुपर्ने हो खासमा, तर प्रब्लम सर्ट आउट हुँदो रहेनछ कि। अनि प्रब्लम एकचोटि उल्लेख भइसकेपछि त समाधान निकाल्नु पर्ने हो, के गर्ने के नगर्ने भनेर। त्यो चाहिँ कसरी ट्याकल गर्ने हो?
मात्रै विषय उठाएर यो प्रब्लम हो भनेर त हुन्न, सल्युसनतिर जानु पर्यो। र पछि आउँदो दिनमा 5 वर्ष 8 वर्षपछि हामी यहाँ बहस गर्दै कुरा गर्दै पछि जानुपर्ने विदेश नै मास्टरको लागि पनि त केही अर्थ नै भएन। एजुकेसन सिस्टमलाई इम्प्रुभमेन्ट गराउनुको सट्टा त अझै डिग्रेज पो गरिरहेछौँ नि त।
हो नि, हो हो हो।
हो, त्यसले चाहिँ ट्याकल कसरी गर्ने हो?
अब यो चाहिँ के कसरी ट्याकल गर्ने भन्दा पनि अलिकति यङ माइन्ड्सहरू त्यहाँ परिवर्तन गर्ने साँच्चीकै हुटहुटी भएको मान्छेहरू, अलिकति परिवर्तनशील मान्छेहरू हुनु पर्यो। जस्तो तपाईँले अहिले जे प्रश्न गर्नुभएको छ, पार्लियामेन्टमा उठ्छ जरुर।
हजुर
पार्लियामेन्टमा उठ्ने भनेको त निकै संवेदनशील कुरा हो नि। पार्लियामेन्टमा उठिसकेपछि त्यसको ओज के हो, त्यसको अर्थ के हो भनेदेखि संसदमा प्रश्न उठ्यो, सरकारले त्यसलाई समाधान गर्ने प्रयत्न गर्ने हो। हाम्रो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसारले पनि सेपरेसन अफ पावरको थ्योरीले पनि के भन्छ भने गभर्मेन्ट चाहिँ पार्लियामेन्टसँग अकाउन्टेबल हुन्छ भन्ने हो नि त, होइन?
हजुर हजुर
पार्लियामेन्टमा कुनै पनि विषयवस्तु उठिसकेपछि त्यसको जवाब, त्यसको समाधान सरकारले लिएर आउने हो। त्यसमा पार्लियामेन्टले केही सुझावहरू प्रस्तुत गर्न सक्ने ठाउँहरू पनि हुन्छ। यहाँ चाहिँ पार्लियामेन्टमा उठाएको विषयवस्तुलाई सरकारले त्यति धेरै गम्भीर विषयको रूपमा लिएको जस्तो देखिँदैन। जस्तो बजेटकै सवालमा पनि हामीले हेऱ्यौँ, अब जस्तो बजेट निर्माण भइसक्यो, हेर्नुहोस् सबै शीर्षकमा थप्ने काम भइसक्यो, कसलाई कति कुन शीर्षकमा कति बजेट हाल्ने काम त्यहाँ अर्थ मन्त्रालयमा भइराखेको छ। तर कर्मकाण्डी रूपमा यहाँ के चलाइराखेको छ, सैद्धान्तिक यो सिद्धान्त तथा प्राथमिकताको छलफल चलाइराखेको छ।
छलफल
अनि यहाँ छलफल गरेको कुराहरूको टिपोट उहाँहरूको कतै कागजमा होला, तर त्यो कागजको टिपोट चाहिँ कतै पनि त्यो बजेट निर्माणमा झल्किँदैन। थाहा छ फेरि यो सबैलाई। तर अब त्यो प्र्याक्टिस कहिलेदेखि भइरहेछ भने वर्षौँदेखि भइराखेको छ, कसैले पनि त्यो चेन्ज गर्ने आँटै गरेको छैन। तर अब मलाई के लाग्छ भने जब सबैजनालाई त्यो कुरामा अन्डरस्ट्यान्डिङ छ, हो यो काम लागिरहेको छैन, every day waste of time भइरहेछ भन्ने लाग्यो भने त सबैजना एक ठाउँमा आएर चेन्ज गरौँ न त ल। हामीले चेन्ज गर्दाखेरि नहुने त केही छैन नि। यहाँ संसद भवनमा सबै सांसदले एक स्वरले यसलाई चाहिँ चेन्ज गरौँ भन्दा नहुने त केही छैन नि।
छैन,
तर फेरि पार्लियामेन्ट भनेको मेजोरिटीले चल्ने ठाउँ हो, होइन?
हजुर
अब त्यहाँ त्यो किसिमको हुटहुटी भएको, त्यो आँट हिम्मत भएको साथीहरू चाहिन्छ। अब युवा पुस्ताहरू तपाईँहरू आउँदै हुनुहुन्छ, बाटो खुलिसकेको छ, तयारी गर्नुहोस्। अलिकति यो चेन्ज भनेको चाहिँ रातारात हुने प्रोसेस होइन रहेछ, अलिकति लामो समय लाग्दो रहेछ।
होइन,
हाम्रो पुस्ताले खोजेको चाहिँ छिटो चेन्ज हो। हामीलाई अब स्पिड डेभलपमेन्ट चाहिएको छ, एकदम छिटो छिटो चाहिएको छ, पेसेन्सै छैन। तर हाम्रो पुस्ताले फेरि पर्खिने पनि किन के, कति वर्ष पर्खिसकियो।
हजुर
तर अब यो खालको तरिकाले चाहिँ भएन भन्ने नै हो।
हजुर हजुर
तपाईँहरू आउनुभयो, हेर्नुभयो, अब आफूले जान्नुभयो। पहिला अब नजान्दाखेरि त यहाँ के हुन्छ भन्ने कुरा नै थाहा नहुँदाखेरि त यो एउटा छुट्टै आइसोलेटेड ठाउँ मात्रै जस्तो लाग्थ्यो नि त, होइन? यहाँ अब के हुन्छ के हुन्छ, नेताहरू बसेका छन्, के हुन्छ यहाँ भन्ने कुरा थाहा नहुँदाखेरि त आइसोलेटेड ठाउँ भएर बसेको थियो।
हजुर।
आज तपाईँहरूले हेर्न पाउनु भएको छ। यसलाई चेन्ज गर्ने आइडियाजहरूमा ब्रेनस्टर्म गर्न सकिन्छ। जस्तो तपाईँहरूले पनि मोडेल प्र्याक्टिस गर्दाखेरि अबदेखि चाहिँ पार्लियामेन्टको यो प्र्याक्टिसलाई, यही सिमिलर प्र्याक्टिसलाई कसरी तोड्ने त? जस्तो अब हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस चाहिँ के हो त? वेस्टमिन्स्टर मोडलको पार्लियामेन्ट्री सिस्टम हो। वेस्टमिन्स्टर मोडलमा कहाँ चेन्ज गर्नुपर्छ त भन्ने किसिमको कुराहरूको बारेमा छलफल गर्न सकिन्छ। नयाँ आइडियाजहरू आउनु पर्यो। पार्लियामेन्ट शक्तिले चल्ने हो, शक्ति नम्बरले चल्ने हो। त्यो नम्बर चाहिँ तपाईँ हामीले नै अब जनताले भोट गर्ने कुरा हो, भोट गरेर
तर मात्रै भोट गरेर त भएन, लाइक हामी पनि एउटा ट्रस्ट गरेर ओ हाम्रो रिप्रेजेन्टेटिभ जाँदै हुनुहुन्छ, प्रब्लम सर्ट आउट गर्नुहुन्छ भन्दैमा त स्टिल पुवर कन्ट्रीमा त हाम्रो पनि नेपाल पर्दो रहेछ के धेरै पनि ठाउँहरूमा।
हो। अनि अर्को उपाय चाहिँ के हुन्छ भने तपाईँले जस्तो तपाईँ कुन जिल्लाको पर्नुभयो?
म त 12
बारा जिल्लाको। तपाईँको सांसद को हुनुभयो?
आइडिया त खासै भने बिर्सिरहेको छु अहिले।
कति नम्बर क्षेत्र हो तपाईँको बाह्रको?
12को छ।
बाह्र, त्यो
उपेन्द्र यादव 12बाट
बाह्रको होइन, बाह्रको को हुनुहुन्छ? उपेन्द्र,
पछि उपेन्द्र यादव
उपेन्द्र यादवज्यू।
उपेन्द्र यादव हो, उहाँ हुनुहुन्छ जस्तो लाग्यो तपाईँको क्षेत्रबाट।
हजुर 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 उहाँमा
बाह्रको एउटा मात्रै क्षेत्र हो नि। अब हेर्नुहोस्, तपाईँलाई आफ्नो क्षेत्रको सांसद को हो भन्ने पनि थाहा रहेन रहेछ।
किनकि कामै त्यस्तो गरेको छैनन् कि विद्यार्थीले चिन्ने भनेर।
न न न न न, तपाईँको काम चाहिँ के हुन्छ भने आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई, तपाईँ हाम्रो निर्वाचन क्षेत्रको सांसद हुनुहुँदो रहेछ, मलाई चाहिँ यो कुरा चित्त बुझेन, संसदमा चाहिँ यो कुरा उठाउनुहोस् भनेर तपाईँहरूले सुझाव दिने काम पनि त गर्नु पर्यो नि।
हजुर हजुर हजुर
अब त्यो गर्नु भएन। अब तपाईँले सांसदै कोही चिन्नु भएको छैन आफ्नो क्षेत्रको, यहाँ आएर अरू अरू मानिज्यूहरूलाई त चिन्नुभयो होला, केही परिचित मान्छेहरूलाई चिन्नुभयो होला।
हजुर हजुर
राजनीतिमा चासो राख्नुपर्छ, आफू सहभागी हुने नहुने अलग कुरो।
हजुर हजुर
तपाईँलाई इच्छा लाग्छ राजनीतिमा आउने, सक्रिय रूपमा भाग लिने, नेतृत्व गर्न आउने इच्छा लाग्दैन। गलत कुरालाई चाहिँ प्रश्न गर्ने बानी गर्नुपर्छ, सुझावहरू दिने बानी गर्नुपर्छ, त्यो आफ्नो नलेजमा चाहिँ राख्नुपर्छ कि।
हजुर।